महानकारी पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु। सारा हृदयले सबैले जोरदार तालीले तपाईँ हाम्रो अन्तर हृदयमा हुनुहुने पिताको निमित्त एकदमै धन्यवादको वचनद्वारा बिउजाउनु हुने तपाईँ हामी सम्पूर्णका अग्रज अगुवा परमेश्वर आत्मामै हुनुहुन्छ। आत्माको ढोका खोलेर हेर, परमेश्वर हामी भित्रै हुनुहुन्छ, जसले हामीलाई जन्म दिनुभयो र यहाँसम्म ल्याएर चुन्नुभयो भनेर सदा सर्वदा परमेश्वरको बाटो देखाउनु हुने तपाईँ हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर र म्याम हजुरमा शिर झुकाएर नमन व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त त्यसै वचन हाम्रा अग्रज अगुवा अग्रज म्याम हजुर सन्तोषी म्याम हजुरको मुख भएर जति पनि परमेश्वरका धारिला वचनद्वारा मलाई ग्रहण गर्ने हुने मेरो म्याम हजुरले त्यसै वचनद्वारा आफू उठेर एकदमै केएमसी शाखामा पनि भव्य र सभ्य ठुलो महिमा तपाईँ हामी सम्पूर्णको लागि खोलेर मलाई ग्रहण चङ्गाई गराएर म लत्रेको, म 12 वर्षसम्म एउटा मात्र कोल्टा सुत्ने व्यक्तिलाई आज यहाँसम्म ल्याएर महिमा गराउनु हुने उनी परमेश्वरको वचनद्वारा आफू उठेर सँगसँगै मैले अरूलाई पनि उठाउनु पर्छ भनेर आज यहाँसम्म ल्याउनु हुने र मेरो अग्रज अगुवा म्याम हजुर सर हजुरलाई नि शिर झुकाएर नमन व्यक्त गर्दछु। र यसै शाखाका सर हजुर म्याम हजुरले नि यति सभ्य र भव्य महिमा चलाएर तपाईँ हामीलाई परमेश्वर आत्मामै हुनुहुन्छ भनेर एकदमै साँचो र सत्य महिमा निःशुल्क उपचार परमेश्वरद्वारा गराइराख्नुहुने यसै शाखाका सर हजुर म्याम हजुरमा नि शिर झुकाएर नमन व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद। त केन्द्रबाट पाल्नुहुने लिडर सर हजुर म्याम हजुर, यसै शाखाका लिडर सर हजुर म्याम हजुर र केएमसी शाखाका लिडर म्याम हजुर र तपाईँ सम्पूर्ण जति पनि परमेश्वरको महिमामा वचनबाट म उठ्नुपर्छ भनेर आज परमेश्वरको वचन लिनको निम्ति पाल्नुहुने सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्दछु। र आजको सञ्चालिका म्याम हजुरलाई नि नमन गर्दछु र हामीलाई निम्ता दिएर फेरि पनि आजको कार्यक्रम संयोजक गर्नुहुने तपाईँ सम्पूर्ण यस शाखाका सम्पूर्णमा फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा भन्नुहुन्छ, म तिमी भित्रै छु, मलाई चिनेनौ त मैले तिमीलाई चिने। म त्यस्तै अवस्थामा संसारको आँखा, संसारलाई देख्ने आँखा त थिएँ, त परमात्माले आमाको गर्भलाई गुण बनाएर शरीरलाई सग्लो पृथ्वीमा दिनुभएको थियो। तर परमेश्वर हामी संसारमा थियौँ, संसारमा जन्मिएका थियौँ, दुष्टको फेला पर्यौँ त हामी परमेश्वर नचिन्दै अन्जान बालकमै शैतानी आत्माको फेला परेको म त परमात्मा तपाईँ त आत्माभित्र हुनुहुन्थ्यो, तर पनि यति धेरै दुःख पाएँ तपाईँलाई नचिन्दा, यति धेरै लत्रिएँ त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर चिनेको मेरै रोगको कारणले त 4-5 वर्ष भयो। म एकदमै गवाई कहाँबाट सुरु गरेर कहाँ लगेर अन्त्य गर्ने नै थाहा छैन पिता। यो उमेरमा म यसरी लडेकी थिएँ कि मेरो एकपट्टिको हर चल्दैन थियो। पहिला सुरुमा चाहिँ मलाई भन्नुपर्दा एकपट्टिको पाखोइ चल्दैन थियो। त मेरो निमित्त मलाई देवी लागेको, यो लागेको, देउता लागेको, संसारको हरेक चिज वस्तु लागेको भनेर मेरो बाबा मम्मीले मेरो निमित्त मात्रै 12-15वटा बोका बलिदान दिनुभयो, हरेक मन्दिर धाउनुभयो। परमेश्वर चिनेका थिएनौँ हाम्रो परिवारले, हामी संसारमै थियौँ। त यति धेरै हामी भौतारियौँ, मेरो निमित्त मलाई बोकेर यति हिँड्नुभयो। मेरो बिहे नगर्दाखेरि कुखुरा भाले धामी झाँक्री संसारमा देखे जति भए जति ठाउँमा पुऱ्याएर नि मलाई ठिक नभएपछि मेरो बिहे भयो। त बिहे भएपछि मेरो झनै बढी 66 सालमा बिहे भएपछि झनै मलाई त्योभन्दा पनि अरू अरू रोगले धेरै सतायो। त्यसै क्रममा मेरो एउटा सन्तान पनि भयो छोरी। तब त छोरी भएपछि झनै म उठ्नै नसक्ने भएँ, म लडेको लडे बिस्तारामै भएँ। त्यसपछि मेरो उपचार त भयो, मेरो श्रीमानसँग पनि सकिसकेपछि मेरो उपचार गर्न हरेक हस्पिटल लगेर सकिसकेपछि मेरो श्रीमानले मलाई निस्केर जाऊ, जहाँबाट आएको हो त्यहीँ जाऊ, तिम्रै बुबा आमालाई म जिम्मा लगाइदिन्छु भन्नुभयो। मेरो एउटा नानी थिइन्, परिवारले पनि मलाई यति हेला गर्न थाल्नुभयो। जब त म काम गर्न सक्दैन थिएँ, म उठ्नै सक्दैन थिएँ, म निहुरिनै सक्दैन थिएँ, मैले एक गिलास पानी लिनै सक्दैन थिएँ। त्यसै क्रममा मेरो आमा आउनुभयो र एकचोटि फेरि पनि हस्पिटल लान्छु भनेर पहिला लानुभयो। त हामीहरू भक्तपुरमा रहेको इबाबुरा हस्पिटलमा गएर एमआरआई गर्दाखेरि नसा च्यापिएको छ भन्नुभयो। परमेश्वर चिनेकै थिएनौँ। त्यसै क्रममा हुन्छ भनेर नसाको हस्पिटल नसापट्टि उपचार गर्न थालियो मेरो। तर पनि मेरो एमआरआई पनि नसाको औषधि खाएपछि मलाई कोलेस्ट्रोल भयो, एकदमै 150 भन्दा माथि हाई देखाउने कोलेस्ट्रोल, मुटुको हरेक नसाहरूमा जाम भएर मेरो 600 700 हुन थाल्यो त्यो औषधिको रियाक्सनले। त्यसपछि मलाई दिनै रातै हार्ट एट्याक हुने, जहिले हस्पिटल पुर्याउनु पर्थ्यो। त म नेपालकै पहिलो मुटु रोग विशेषज्ञ भनेर चिनिने डाक्टर ओममूर्ति अनिलसँग मेरो 5औं 6औं लाख मैले वर्ष दिनमै सकेँ। त्यो पनि मेरो माइतीबाट, मेरो घर परिवारले चाहिँ मलाई जब त काम गर्न नसकेपछि मलाई निकालिसक्नु भएको थियो। मेरो श्रीमान बाहिरै रमाउनुहुन्थ्यो, कहिल्यै घरमा आउनुहुन्थेन, 3 दिन 4 दिनमा आउनुहुन्थ्यो, मोबाइल स्विच अफ गरेर हिँड्नुहुन्थ्यो। मलाई सबै हेर्ने माइती हो, उहाँ बाहिर बाहिर खानुहुन्थ्यो, एकदमै रक्सी जुवा खेल्नुहुन्थ्यो, बाहिरै रमाउनुहुन्थ्यो। श्रीमानले हेला गरेपछि परिवारले सबैले मलाई कति कुटे कति भुत्ताए। मेरो नन्दा आमाजोहरूले मलाई यति लछारे, म भाग्दा भाग्दा नि मलाई वल्लो कोठाबाट पल्लो कोठा निस्केर जा भने त्यहाँ माथि मेरो इन्टरकास्ट बिहे थियो। मेरो श्रीमान श्रेष्ठ, म खड्का थिएँ, हाम्रो कुल खानदानमा हुँदै हुँदैन भनेर यस्तो रोगी भिरेर यो हुँदै हुँदैन, न दाइजो छ न के छ भनेर मलाई दिनरात म एकदमै लुकेर हिँड्न पर्थ्यो। त त्यतिकैमा मलाई मुटुले कामै गर्न छोड्यो हजुर। कोलेस्ट्रोल बढेर पनि मलाई डरको आत्मा एकदमै धड्कन बढी भयो भनेर डाक्टरले धड्कन कम गराउने औषधि त खुवाउँदै हुनुहुन्थ्यो, तर यत्तिकै काम्ने रोग निस्कियो। त परिवारको त्यो कुटाइपछि चाहिँ मलाई काम्ने रोग निस्कियो। बाहिर हिँड्दा नि काम्ने, भित्र जाँदा नि काम्ने, कोही आउँदैछ अरे भन्दा नि काम्ने, श्रीमानको साथी आउँदैछ अरे भन्दा नि हल्लेको हल्लै हुने, एकदमै डरले आँसु पहिल्यै झर्ने। घरबाट मम्मी आउँदै हुनुहुन्छ अरे भन्दा नि म काम्ने पुगेँ। परिवार माई घरपट्टिको त एकदमै अब मलाई डर भइहाल्यो, माइतीपट्टिको आफन्त सम्झिँदा नि। त त्यो सबै उपचार मेरो माइतीले गर्दा पनि मलाई केही भएन, मलाई हुँदै नहुने। युट्युबमा हेरेर मेरो माइतीले मलाई कहाँसम्म पुर्याउनु भएन भने यो संसार भए जति धामी झाँक्री सबै देखाउँदा पनि मलाई नभएपछि मेरो आमाले परमेश्वर चिन्नु भएछ माइतीको मम्मीले। त उहाँलाई गाउँमा सिन्धुपाल्चोकको मेलम्चीमा एकदमै महिमा गर्नुहुन्छ। त मेरो मम्मीलाई पनि एकदमै प्यारालाइसिस भएर 6 वर्षसम्म हामीले अपाङ्ग हस्पिटल राखेको मम्मी, कुनै अवस्थामा उठ्न नसक्ने मम्मी, जब त परमेश्वरबाट ग्रहण पाउनुभयो, परमेश्वरले चुन्नुभयो, उहाँले चिन्नुभयो, तब त अहिले 20वटा खसी बोका पालेर त्यहीँ महिमा गरेर गाउँमा बस्नुहुन्छ पिता। उहाँ उठिसकेपछि मलाई भन्नुभयो, छोरी अब महिमा जाउँ, अब तिमीलाई केही सिप लाग्दैन, तिमी यो नानीको लागि बाँच्नुपर्छ भनेर मेरो श्रीमानको अगाडि गाउँबाट यहाँ मेरो आएर केएमसीमा भन्दाखेरि महिमा सहिमा थाहा छैन, जसरी ल्याएको तपाईँले पठाउनु भएको थियो त्यसै गरी टिपेर तपाईँको छोरी लानुहोस्, मेरो अगाडि कुनै पनि कुरा नगर्नुहोस्, म रित्तिसकेको छु, म योबाट थाकिसकेको छु, म यस्तो स्याहार्न सक्दिनँ भन्नुभयो। त्यति बेलै जवाब तपाईँले स्याहार्नु पर्दैन, स्याहार्ने परमेश्वर हुनुहुन्छ भनेर मेरी आमाले डोराउँदै मेरो इन्दिरा म्याम हजुर, मेरो शाखाको अग्रज म्याम हजुरको हातमा पुर्याउनु भयो। त्यहीँ मेरो गरड चङ्गाइ भयो त्यो दिन। म यति धेरै रोएँ रे, मलाई थाहा छैन परमात्मा मेरो हृदयमा हुनुहुन्न रहेछ। त शैतान त्यसै आँसुद्वारा, दुःख त्यसै आँसुद्वारा, त्यो खुट्टा नचल्ने, त्यो कोलेस्ट्रोल, त्यो हरेक रोग त्यसै आँसुद्वारा त्यहीँ बगेर गयो। रोग पनि एउटा मात्रै थिएन, औषधि कुन खाने कुन नखाने, त्यो गाई बस्तुलाई भनेर ल्याएको नाम लिएको औषधिसम्म मैले नचिनेर खाएको छु हजुर। यति धेरै के खाने हो कुन नखाने हो, हस्पिटल त्यो औषधि नै घरै हस्पिटल गनाउने थियो। रोग एउटा भनेर त्यो साध्यै छैन, न्यु कम्मरबाट उँधो नचल्नेले त्यो औषधिको रियाक्सनले यति धेरै कम्मरमा इन्जेक्सन लगाउँदा नि नभएको रोग। त जुन दिन ग्रहण चङ्गाइ गरेर आएँ, परमेश्वर हृदयमै हुनुहुन्छ अरे पिता, म जान्दिनँ, संसारबाट थाकिसकेको म आज मेरी मम्मीले कहाँ डोराएर ल्याउनु भयो, त म्याम हजुरको हातबाट यो के हुँदैछ म जान्दिनँ, मलाई थाहै छैन, मलाई भरे घरमा दिनभरि महिमा गरेर त जाने, जहाँबाट ल्याएको ती जानु भनेको छ मेरो आमालाई, मेरो श्रीमानले ती लैजानु भनेको छ, म भरे जाँदा भला चङ्गा हुनुपर्छ, मैले यहाँ भन्दा जाने कि छैन भन्दै गएँ। त मलाई त्यो रात एकदमै गाह्रो भएको थियो। त हाम्रो अगुवाहरूले नि भन्नुहुन्छ, जहाँ दुष्ट छ त्यहाँ जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ शैतान पनि छ। त्यसैले परमेश्वरको एकदमै आत्मा हामीभित्र पसिसकेपछि, हात हाम्रो शिरमा भइसकेपछि शैतानलाई यसरी बोल्ने छ कि तिमीलाई छटपटाहट बनाएर त्यो हरेक अङ्गबाट निस्किन कोसिस गर्दैछ भनेर म्याम हजुरले उत्साहित गराउँदै हुनुहुन्थ्यो। त परमात्मा हजुरलाई धन्यवाद। मैले त्यसै दिनको 1-2 दिनमा यस्तो सपना देखेँ कि 4 वर्ष अगाडि, तर मलाई 4 मिनट अगाडि जस्तो लाग्छ, परमेश्वर खुद आउनुभयो। म महिमा घरमा गएको रहेछु, त त्यहाँ एकजना दाई हुनुहुँदो रहेछ, उहाँले महिमा सुरु भएकै छैन बहिनी भनेर मलाई पठाउनु भयो। मलाई थाहै थिएन, पहिलोचोटि ग्रहण गरेको अर्को हप्तामा त्यहाँ भाग्दै थिएँ, भाग्दा भाग्दै खुट्टा मेरो तिक्रासम्म भाँसिएर एकदमै धुलो हिलै हिलो भएँ। त त्यो सर्प र त्यो बाघले लखेट्दा मलाई भेटाउन चाहिँ सकेन। त्यसपछि म बाटोमा आएर रुएर बसेकी थिएँ। त्यो बाटोमा यस्तो चिप्लो ढुङ्गा, पहाडै ढुङ्गाको चिप्लो, त्यहाँ माथि चाहिँ एउटा कुवा छ अरे। त्यसपछि म अब खुट्टा धोएर जानुपर्ने, त्यो म जति त्यो ढुङ्गामा उक्लिन खोज्छु म चिप्लेर तलै झर्छु, बाटोमै झर्छु, म जान सक्दिनँ। त्यति बेला यसरी आउनुभयो कि परमात्मा, जहाँ तपाईँ हामीले टिभीतिर त्यो फिल्म हेर्दाखेरि देख्छौँ, स्वयं उहाँ नै खैरो बर्खो लागेर 7-8 जनाको ग्रुप, कपाल यत्तिकै छोडेर मुन्द्रा परेको कपाल त कछाड बाँधेर भाङ्गै ओढेर उहाँहरूकै भाषा म जान्दिनँ, यसरी बाँसको घारीबाट गुनगुनाउँदै आउनुभयो। त मलाई भन्नुभयो के भयो तिमीलाई? मैले भने मेरो खुट्टाभरि हिलो छ, धुन जान खोजेको, म उक्लिनै सक्दिनँ। उहाँले मलाई यस्तो छोएर भन्नुभयो खुट्टा धोएर मात्रै जाऊ, तिमी उक्लिन सक्छौ। तब त फेरि उहाँहरू आफ्नै बाटो लाग्नुभयो, म हेर्दैछु, त्यस्तै गफ गर्दै जानुभयो। मैले ढुङ्गा उक्लिन कोसिस गर्दा म सरासरी गएँ, कुवा पनि रहेछ, खुट्टा पनि धोएँ, ओर्लेर ओर्लेर हिँड्छु भन्दा म बिउजिएँ पिता। त्यो दिनदेखि मेरो खुट्टा परमात्मा हजुरलाई धन्यवाद। अहिले बारीमा काम गर्छु, मकै रोप्छु, हरेक बाली लाउँछु। त्यसपछि मेरो सन्तानै हुँदैन, कोलेस्ट्रोलले तिम्रो दोस्रो सन्तान त तिमीले आजीवन जिन्दगीमा आश नगर भन्ने त्यही ओममूर्ति डाक्टर अझै हुनुहुन्छ भने मेरो छोरा 5 वर्ष पुरा भइसक्यो पिता, दोस्रो सन्तान पनि हजुरले दिनुभयो। किनकि कम्मरबाट उँधो नचल्ने र कोलेस्ट्रोल 700-800 पुगेकोले अर्को गर्भ कुन डाक्टरले तिमीलाई सिफारिस गर्छ त्यहीँ जाऊ भन्नुहुने डाक्टर यहीँ हुनुहुन्छ भने महा डाक्टर हामीलाई बनाउनु हुने अनि हाम्रो सन्तान हाम्रै पेटमा गुण बनाएर बाहिर दिनुहुने पिताले मलाई दोस्रो सन्तान पनि दिइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। त्यो दिनदेखि मेरो खुट्टा हेर्नुहोस् अहिले जस्तोको तस्तै परमेश्वरको चमत्कार यति ठुलो कि त्यो रातमा मैले 20औं ठाउँ सुत्नु पर्थ्यो। राति एउटा सिरानी च्यापेर सोफामा गएर हुन्छ कि त्यहाँ पनि हुँदैन, एकदमै दुख्ने, पोल्ने, कटकटी खाने, गरुङ्गो हुने, भुइँमा नटेकिने, अरू साथीभाइ तिज दसैँ आउँदा बिहे आउँदा यसरी नाच्ने, मलाई त गाडीको सिटमा नि बस्नु हुँदैन थियो, एउटै डल्लो मडालिराख्नु पर्ने, 20औं ठाउँमा सिरानी लिएर हिँड्दाखेरि उज्यालो भइसक्थ्यो, कहाँबाट सुत्ने, दिनभरि रुनु पर्थ्यो। परिवारले सबैले निस्केर जा हिँडिहाल भन्ने, श्रीमान बाहिरै रमाउने, बाहिरै खाने, बाहिरै केटी लिएर हिँड्ने, यति लागु पदार्थ खाने कि तँ चाहिँदैन भन्ने दिनरात। आज परमात्मा जब त मलाई तयार पार्नुभयो नि, मलाई थाहा छैन महिमा सैमा त घरबाट निस्केर जा भन्ने मेरो सर हजुरलाई नै चुन्नुभयो पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले सन्तान हुँदैन, कोलेस्ट्रोल 600 700 छ, तपाईँलाई मुटुको एकदमै कतिखेर तपाईँको ज्यान जान्छ थाहा छैन भन्नुहुन्थ्यो। उपचार चाहिँ मेरो माइतीबाटै हुन्थ्यो, मलाई घरबाट पैसा दिनुहुन्थेन। त्यसै क्रममा मैले महिमा चिनेको 4 महिनापछि मैले औषधि नखाइकन म फेरि मुटु चेकअप गर्न गएँ। उहाँले भन्नुभयो घटेर 300मा आएको छ, औषधि खानुहोस् भन्नुभयो। त्यसपछि मैले हुन्छ भनेर आएँ। फेरि महिमा गर्दा गर्दै म 6 महिनापछि गएँ। त सर हजुरले यस्तो भन्नुभयो कि डाक्टर हजुरले अबको 5 वर्ष मुटुलाई चेक नगर्नुहोस्, त के गरी यस्तो भयो, सन्तान पनि भयो, तपाईँको अचम्म गरी 0 लेभलमा झरेको छ कोलेस्ट्रोल भन्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। अबको 5 वर्ष महिनाको 2 चोटि बोलाउने डाक्टरले 3-3 वर्ष 2-2 वर्ष उपचार गरिसकेको डाक्टरले, मलाई यति नजिकबाट चिन्ने डाक्टरले, तिम्रो सन्तानै हुँदैन भन्ने डाक्टरले सन्तान पनि खुद अगाडि देख्नुभयो। अबको 5 वर्ष म कहाँ तपाईँको मुटु नजचाउनुहोस्, तपाईँको सबै ठिक छ भन्ने गवाई बनाउनु भयो। उनै परमेश्वरले बनाउनु भयो पिता। तपाईँलाई चिन्न मात्रै ढिला भयो, किनकि 12 वर्ष एउटै मात्रै कोल्टा, त्यो पनि सुत्नु परेको, मेरो यतापट्टि त सुत्नै हुँदैन थियो, एउटा कोल्टा पनि सिरानी लिएर 12 ठाउँ सुत्नु पर्नेलाई आज रातभरिको निन्द्रा पिता दुवै कोल्टा बराबरी कता च्यापिएको कता नच्यापिएको बनाउनु भयो। हजुरले नै अपरेसन गर्नुभयो, अपरेसनको तयारी दिएको ब्लू क्रस हस्पिटलले तपाईँको ढाड चिरिहाल्नुपर्छ, स्टिलको पाता ठोकिहाल्नुपर्छ भनेर टिकट काटेको मान्छे क्यान्सल गरेर परमेश्वरको राज्यमा गएकी थिएँ। हजुर आज उनै पिताको वचनले ढाड चिर्नुभयो, उनै पिताको वचनले नसा गाँस्नुभयो, च्यापिएको छुटाउनुभयो। पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त धेरै छन्, समय थोरै छ, त्यसैले मेरो सर हजुरले अनि परिवारले मलाई यति निन्दा गर्ने हजुर, यति निन्दा गर्ने भन्नुहोस् न मलाई, उहाँहरू आउनुभयो भने हुन त यो घरायसी कुरा होइन, परमेश्वर नचिन्दाको कुरा।
तैँले यही खाने हो, हाम्रो अगाडि नै खानुपर्छ, तेरो भाग यही हो, मैले बनाएको खानेकुरा तेरो भाग चाहिँ के हो त, त्यो हामीले खाइसकेको हो भन्नुहुन्थ्यो मेरो सासू ससुराले। अनि म अहिले पछि खान्छु नि त भन्दा हाम्रै अगाडि खा, तेरा उमेरमा त हामीले सिँगै हड्डी चपाउने थियौँ, अहिले पछि फाल्नको निमित्त भन्नुहुन्थ्यो। किनभने मेरो श्रीमानको कमाइ थियो, म काठमाडौँ बस्थेँ, उहाँहरू गाउँ बस्नुहुन्थ्यो, त्यो मैले जसरी खाए पनि मिल्थ्यो नि त, तर मेरै अगाडि ती हाडहरू खा भन्नुहुन्थ्यो। उहाँहरूलाई खुवाउनको निमित्त मैले दिउँसो साग टिपेँ भने मेरो छोराले खुट्टा लाउन्जेल खालिस, मेरो छोरा केही भयो भने तेरो 3जना सन्तानलाई यस्तो बनाउँछौँ भनेर मेरो ससुराले मेरै अगाडि भन्नुहुन्थ्यो। तर मैले तरकारी त उहाँहरूकै निमित्त टिप्थेँ दिउँसो, अनि तरकारी केलाउँदा पनि खाना बसी बसी पाएको छस् भन्नुहुन्थ्यो। त म मेरो बच्चाहरू लिन स्कुल गएँ भने कहाँको जग्गा, कहाँको जमिन, कहाँको के किनिदिन लागेको छ, पोइ चाहिँ लिएर 1 घन्टा हराएर आयो भनेर मलाई सिधै आउनुहुन्थ्यो। परमात्मा हजुरलाई धन्यवाद। परमेश्वरले भन्नुभएको छ शत्रुलाई नि प्रेम गर। फेरि पनि म भन्दछु, शत्रुलाई आफ्नो बनाऊ, शत्रुलाई नि प्रेम गर। जसले तिमीलाई ढुङ्गाले प्रहार गरिरहेको छ तिमीले सहु र त्यसलाई फुलले प्रहार गर। म छु नि न्याय गर्ने। संसारको न्यायाधीश को हो, न्यायाधीश को हो, पुलिस को हो, ठुला बडा को हुन्, सासू ससुरा को हुन्, सम्बन्ध के हो? जाने बेलामा तिमी एक्लै मेरो हातमा हुनेछौ। बस मेरो महिमा गर, स्वच्छ हृदयले मलाई सुम्प, तिमीलाई जसले जसरी प्रहार गर्छ, हे पिता तपाईँले सुन्नु भएको छ है, देख्नु भएको छ भन भनेर परमेश्वरको वचनद्वारा मेरो म्याम हजुरले सिकाउनु भएको थियो। मैले कहिल्यै प्रतिकार गरिनँ। मेरो खुट्टा त्यस्तो हुँदाको अवस्थामा नि मलाई मुरीको धोक्रोमा धान हालिदिएर त उठ्नै पर्छ, उठिहाल यो बोक भन्नुहुन्थ्यो। जब त म अर्को कोल्टा त सुत्न सक्ने थिएन, एक गिलास पानी उठाउन सक्ने थिइनँ भने मुरीको धोक्रो अहिलेको अहिले बोकेन भने धोक्रै नै थिच्लिने भन्नुहुन्थ्यो। त्यति बेला हे पिता मेरो परीक्षा होइन, तपाईँकै परीक्षा हुँदैछ, बोक्न सकिन भने मलाई कुटिहाल्नुहुन्छ, कुट्नुभयो मलाई केही गर्नुभयो भने मेरो श्रीमान पनि मैमाथि खनिनुहुन्छ। पिता मेरो बुबा आमा नजिक छैनन्, म यत्रो डरमा बाँच्नु परेको छ, यो परीक्षामा मलाई पास गराउनु भन्दा मेरो पिता मुरीको धोक्रा पनि बोक्न सक्ने बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। त्यसै क्रममा म उठ्दै गएँ, परमेश्वरमा जुट्दै गएँ। मेरो श्रीमान निन्दा गर्नुहुन्थ्यो, एकदमै घृणा गर्नुहुन्थ्यो, सधैँभरि माइत जा निकालिदिन्छु, सदा कोलाहल पकाएर दिए पनि सधैँ मलाई कुट्ने, बाहिरै रमाउने, बाहिरै केटी लिएर हिँड्ने, एकदमै बाहिरै जीवन बिताउन खोज्ने, राति राति आउने, जहिले खाएर आउने। त त्यसै क्रममा एक दिन मेरो श्रीमानलाई परमेश्वरको योजनाभन्दा ठुलो केही छ? चाहेर पनि तपाईँ हामीले हाम्रै निमित्त केही गर्न सकेका छौँ? छैनौँ। त्यसैले परमेश्वरले चिन्नको चुन्नको निमित्त जसले आफ्नो सन्तानलाई निन्दा गरिरहेको छ त्यसलाई मेरो राज्यमा घुँडा टेकाउँछु भनेर एक दिन यस्तो गरी परमेश्वरको योजना आयो कि एकदमै मलाई मेरो बिहे गरेको 16 वर्ष हुँदा नि उहाँलाई रुगा लागेको मलाई थाहा छैन, त्यस्तो मान्छेलाई एक्कासी घुँडा चल्न छोड्यो भन्नुभयो। दुख्यो दुख्यो दुख्यो, दुखेको दुखै भयो। त्यसपछि खुट्टै चलेन भन्नुभयो। त्यसपछि मेडिकल जाँदा ब्यान्डेज लाउनु भयो, मलम के के भएन। त्यसपछि हाम्रै भक्तपुरको हस्पिटलमा जानुभयो उहाँ, त्यहाँ गएर चाहिँ एमआरआई गर्दा तपाईँलाई क्यान्सरको लक्षण देखिएको छ भन्नुभयो। त एमआरआई एक्सरे गर्नुभयो पहिला, एक्सरेमा यस्तो गाईको थुन जस्तो देखाइदियो यति लामो घुँडामा, त यो तपाईँलाई क्यान्सर हो, क्यान्सर हस्पिटल गइहाल्नुहोस्, यहाँ हुँदैन भन्नुभयो। त्यसपछि हामीलाई डक्टरले चाहिँ उता अर्थोपेडिक अपाङ्ग हस्पिटल जानुहोस्, त्यहाँ चाहिँ राम्रो हुन्छ क्यान्सरको, यो हड्डी क्यान्सर हो भन्नुभयो। त्यसपछि हामी गयौँ महिमामा नगइकन, म्याम हजुरलाई मैले नभनिकन उहाँ र म गयौँ। त गएपछि डक्टरले भन्नुभयो यो क्यान्सरै हो, एमआरआई गर्नुपर्छ, क्यान्सरै हो, हजुरको घुँडामा पलाएको छ, त 81 देखा पर्यो भन्नुभयो। त एमआरआई गरेर 3 दिनपछि रिपोर्ट आउँछ, त्यसपछि आउनुहोस् भनेर ब्लड सबै लिएर क्यान्सरै हो भनेर घरमा पठाउनु भयो। त पठाएकै बेलुका मैले म्याम हजुरलाई फोन गरेँ, म्याम हजुर यस्तो भयो, 2-3 दिन भइसक्यो भन्दा म्याम हजुरले नडराउनुहोस्, जब त तपाईँलाई परमेश्वर नचिन्दा पनि निस्केर जा, त चिन्दा पनि निस्केर जा भन्नुभएको व्यक्तिलाई ईश्वरले राज्यमा घुँडा टेकाउँदै हुनुहुन्छ। त्यो केही होइन, क्यान्सर हुँदै हुँदैन, उहाँले परमेश्वरको नजिक आउनको निमित्त यो भएको हो, परमेश्वरलाई देख्नको निमित्त भएको हो। म्याम हजुर नडराउनुहोस् भनेर फोनबाटै चङ्गाइदिनु भयो। त भोलिपल्ट महिमा थियो, पर्सिपल्ट रिपोर्ट लिन जानुपर्ने थियो। भोलिपल्ट महिमामा मैले जाउँ न त हिँड्नु, मलाई त यस्तो भएको छ, आज म खाना बनाएर तपाईँलाई दिन सक्ने भएँ, तपाईँको लुगा धुन सक्ने भएँ, अर्को सन्तान पनि जन्माइदिएँ। परमेश्वर पाएर कति आनन्द भएको छ, कति रोगहरू, कति पैसा जम्मा भएको छ। म कति भौतारेर डिप्रेसनमा मैले पाटनको हस्पिटलबाट पनि यति धेरै औषधि खान पर्थ्यो। म पुरै डिप्रेसनमा सम्म पुगेको व्यक्तिलाई आज परमेश्वरले उठाउनु भयो भने हिँड्नुहोस् न भनेको त सहज स्वीकारेर उहाँ जानुभयो। त म्याम हजुरको हातबाट ग्रहण चङ्गाइ गरेर दिनभरि महिमा गरेर बेलुका आउँदा हल्का मलाई घुँडा पसार्न सक्ने भए भन्नुभयो। त्यसपछि भोलिपल्ट बिहान 9 बजे हामी अपाङ्ग हस्पिटलमा के को रिपोर्ट लिन गएका थियौँ? क्यान्सरको रिपोर्ट लिन गएका थियौँ। किनभने दुईटा हस्पिटलले क्यान्सरै हो भन्नुभएको थियो। त क्यान्सरको रिपोर्ट लिन एकदमै म त परमेश्वरको सन्तान भए नि क्यान्सर हाम्रो वंशमै नभएको कुरा अलिकति मन खिन्न त थियो, तर पिता यो हुनै हुँदैन, म माथि कति अन्याय गर्नुभएको थियो उहाँले, नजानी नजानी जानी नजानी म माथि कति पीडा दिनुभयो, कति अन्याय गर्नुभयो, मलाई घरबाटै निस्की अहिले निस्की भन्नुहुन्छ भने पिता तपाईँको दरबारमा छिराउनको निमित्त हो यो भनेर मैले एकदमै मागेकै थिएँ। त हस्पिटल गएपछि एमआरआई आयो भन्नुभयो डक्टरले। उहाँ त एकदमै काम्नु भएको थियो। डक्टरले के भन्नुभयो एमआरआई हेरेर, सर हजुर अस्ति हामीले नि गलत बोल्यौँ त एकदमै शरीरमा भिटामिन बढी भएर क्याल्सियम बनेर गएर घुँडामा जम्मा भएको रहेछ भन्नुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि ब्लडमा के आयो त, ब्लडमा क्यान्सर देखायो कि भन्दा ब्लडमा केही छैन, 120 रुपियाँको औषधि लिएर जानुहोस् ठिक हुन्छ। पिता हजुरलाई धन्यवाद। 1 लाखको पनि होइन, क्यान्सर दुई दुईटा हस्पिटलमा क्यान्सर भनेर भोलि क्यान्सरको रिपोर्ट लिन आउनुहोस् भनेर कति लाग्छ थाहा भएको छैन भने बच्चालाई पाता किन्ने जति पैसा 120 को औषधि दिएको आज लगभग 1.5 वर्ष 2 वर्ष हुन लाग्यो होला, फर्केर पनि त्यो आएन। पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा केही गर्नै परेन। जाँच चङ्गाइपछि परमेश्वरको राज्यमा जुट्न चाहिँ आफ्नै कारणले कहिलेकाहीँ मात्रै हुन्छ, तर घरमा एकदमै संसारमा हिँड्न छोड्नुभयो। वर्षको दुईचोटि तिनचोटि मनोकामना पुग्नु पर्थ्यो उहाँलाई। हरेक ठाउँ पूजा धर्म कर्म भनेपछि यति विश्वास गर्ने मान्छे आज म व्रत बस्नु पर्यो कि क्या हो, घरबेटीले व्रत बस्यौ भनेर सोध्नुभयो भनेर सोमबार सोद्धा व्रत न शर्त परमेश्वरको सन्तान भन्ने बनाउनु भयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले यसरी कार्य गर्नुहुन्छ। मलाई त्यस्ता तुच्छ बनाउनेहरूले पनि मसँग नन्द बोल्नुहुन्थेन, आमाजु बोल्नुहुने थिएन, यति मलाई उहाँले भुत्लाउनु भएको थियो, कुट्नु भएको थियो। पिता हजुरलाई धन्यवाद। मैले प्रतिकार गरिनँ, जवाफ दिन उनै परमेश्वरलाई सुम्पेँ। आज उहाँको छोराको बिहे हुँदा वर्तमान हुँदा नम्बर को कोसँग मागेर भाउजू पहिला जे भयो भयो आउनुपर्छ है तपाईँ समाजको लागि नि भन्ने बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। तिमीलाई जसले तुच्छ ठान्छ, जसले भुइँमा गिराउँछ, तिमी उच्च हुनेछौ, गिर्ने त्यो छ। म न्याय म दिनेछु, म स्वर्गको न्याय मरेको छैन, म नजिकै छु, मेरो सन्तान मसँग हरेक हात हतियार छन् भन्ने पिताले आज मेरो शरीरमा यसरी काम गर्नुभएको थियो। दिनमा 12 माना खाएर नै नपुग्ने श्रीमानलाई एक्कासी यति खाए पनि यत्तिकै काम्ने भयो रे, टाउको दुखिहाल्ने भयो रे भनेर अहिले 1 वर्ष भयो जाँड रक्सी भन्ने कस्तो हो थाहा छैन। परमात्मा हजुरलाई धन्यवाद। आफै केही नभइकन त्यो पनि छोड्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज मेरो कुरा भनेपछि एउटै सुन्नुहुन्थेन, मेरो कुरा त कसले सुन्ने हजुर, सबैले निस्केर जा मात्रै भन्ने। आज मेरा हरेक कुरालाई पनि हो नि है, मैले गल्ती गरेँ उमेरमा, मैले लत्याएर हिँड्ने उमेरमा मैले गल्ती गरेँ, उमेरमा मैले यो गर्न सकिनँ भनेर एकदमै मसँग पनि हरेक सरसल्लाह गर्ने बनाउनु भयो। पिता मेरो जीवन कस्तो थियो, आज हाँसी खुसी हरेक चिजले भर्नु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त येशू मसीहको नाममा तपाईँ सम्पूर्ण सम्पूर्ण पनि यिनै गवाईले, परमेश्वरका गवाई कुनै पनि समय झुटो हुँदैन, तर पर्खिनु चाहिँ पर्छ, धैर्य गर्नु पर्यो। हजुर एउटा बिरुवा रोपेर आयो, अहिले रोप्यो, 1 घन्टापछि गएर घोगा लाग्यो होला, फल फल्यो होला, पाकिसक्यो होला, मलाई भोक लागिसक्यो भनेर नहुने रहेछ। त परमेश्वरमा आशा गर्दै आउनुहोस्, भरोसा गर्दै जानुहोस्, निर्दोष मन बनाउँदै जानुहोस्, अग्रज अगुवाको हरेक वचनलाई पालना गर्दै जानुहोस्, अग्रज अगुवा परमेश्वरको दोस्रो रूप हो भन्दै जानुहोस्, पछ्याउँदै जानुहोस्, सदा सर्वदा खुला हृदयले शैतानी आत्माले भरिएकाहरूलाई पनि प्रेम गर्दै जानुहोस्। मेरो जस्तो आफन्ती छन् भने पनि परमात्मा तपाईँ हुनुहुन्छ, मैले बोलेर प्रतिकार गर्न नपरोस् भन्दै जानुहोस्। सबै दुःख सुख ऋण व्यभिचार हरेक कुरा उनै दिनै लोकलाई सृष्टि गर्ने हुने पितालाई सुम्पिँदै जानुहोस्। त मेरै जस्तो जीवन बल्नेछ भन्दै यिनै गवाई प्लस वचनले तपाईँ सम्पूर्ण सम्पूर्णलाई गवाई होस्, तपाईँ सम्पूर्ण सम्पूर्णका गवाई प्लस वचनले पनि मेरो जीवन उठोस् भन्दै तपाईँ सम्पूर्ण बीच बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।